यदि रवि लामिछाने जसरी नै नेपालका सबै नेताहरूलाई छानबिन गर्ने हो भने चाहिँ हाम्रो संसद भवन लगभग खाली हुने अवस्था हुन्छ, किनकि धेरै नेताहरू संसद भवन होइन जेलमा बस्नुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छ होइन। सो जबसम्म नयाँ पुस्ताहरूले नेतृत्व लिन सकिँदैन तबसम्म नेपालको विकासको कल्पना गर्न सकिँदैन अथवा नेपालको राजनीतिक सुध्रेको कल्पना गर्न सकिँदैन। हेलो सेवा, नमस्ते and welcome back to my YouTube channel. फेरि पनि अर्को भिडियोमा हजुरलाई स्वागत छ। सो आजको भिडियो चाहिँ के छ भन्दाखेरि आजको भिडियो चाहिँ अरू भिडियोहरूभन्दा अरू दिनहरूभन्दा कम्प्लिटली डिफ्रेन्ट हुनेवालामा छ, किनकि फर the first times मैले चाहिँ मेरो यो युट्युब च्यानलबाट चाहिँ पोलिटिक्स कुराहरू लिएर आएको छु, किनकि आफ्नो पोलिटिक्सको बारेमा आफ्नो ओपिनियन्सहरू दिने प्रयास गरिरहेको छु। सो सबैलाई पोलिटिक्स मनपर्छ भन्ने छैन। So if you don't like the politics things, please you can skip my video. So you can watch other video or you can watch my upcoming भिडियोहरू। सो यदि तपाईँलाई भिडियो मन पर्दैन भने चाहिँ प्लिज स्किप गरिदिनु होला भन्न चाहेँ। सो यो भिडियो बनाउनुको मेन रिजन चाहिँ के हो भन्दाखेरि कुनै देशको एउटा सिटिजन्स भइसकेपछि होइन, त्यो नागरिकले आफ्नो पोलिटिक्सको बारेमा, आफ्नो देशको बारेमा केही न केही आइडियाहरू बुझ्नु चाहिँ जरुरी छ जस्तो लाग्छ। पोलिटिक्स नगरे पनि पोलिटिक्स बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। त्यही भएर पनि यो भिडियो बनाउन सुरु गरिरहेको छु। सो एउटा कुरा त हजुरलाई के जानकारी गराउँ भन्दाखेरि अहिलेसम्म म कुनै पनि पार्टीको सदस्यता लिएको पनि छैन र कुनै पनि पार्टीले अहिलेसम्म भोट दिएको पनि छैन, किनकि भोट नदिनुको कारण चाहिँ नेपालको एउटा भोटिङ सिस्टम नै ले गर्दा नै हो। किनकि हामी जस्तो सयौँ लाखौँ हामी परदेशीका व्यक्तिहरूले अहिलेसम्म भोट दिन पाएको छैनौँ, किनकि अहिलेसम्म नेपालमा अनलाइन भोटिङ सिस्टमहरू छैन। सो मैले यहाँबाट नै सरकारलाई पनि बिन्ती गरेँ, आगामी दिनहरूमा प्लिज अनलाइन भोटिङ सिस्टमहरूको व्यवस्था गरिदिनु होला, जसले गर्दाखेरि हामीले पनि आफूलाई मनपर्ने आफ्नो नेताहरू छान्ने मौका दिनु होला। सो यदि तपाईँहरू कुनै पार्टीमाथि आस्था राख्नुहुन्छ, कुनै पार्टीमा को सदस्यता हुनुहुन्छ, कुनै पार्टीलाई माया गर्नुहुन्छ भने यदि तपाईँ मेरो भनाइले, यदि मेरो पर्सनल ओपिनियनले तपाईँलाई कुनै असर गर्छ भने त्यसको लागि क्षमा पनि भन्न चाहे। कुनै पनि त्यस्तो नकारात्मक अथवा कुनै पनि त्यस्तो अनर्थ नलिनु होला। यो पर्सनल्ली मेरो नितान्त स्वतन्त्र भएर, स्वतन्त्र नागरिक भएर मैले आफ्नो पर्सनल्ली ओपिनियन दिने प्रयास मात्रै गरिरहेको हो होइन। सो अब चाहिँ ढिलो नगरिकन आफ्नो विषयतर्फ लागौँ होइन। आजको मेन विषय भनेको चाहिँ नेपालको पोलिटिक्सको बारेमै छ होइन। नेपालको पोलिटिसियनहरूले कस्तो खालको पोलिटिक्स गरिरहनु भएको छ, उहाँहरूले नेपालको विकास नहुनुमा कस्तो खालको भूमिकाहरू खेलिरहनु भएको छ होइन, कस्तो मेन त कस्तो खालको पोलिटिक्स गरिरहनु भएको छ र नेपाल विकास भइरहेको छैन भन्ने नै हो होइन। सो तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ, म एक दुईवटा बुँदाहरू लिएर आएको छु होइन। नेपालमा विकास नहुनु अथवा नेपालको पोलिटिक्सहरू नसुध्रिनु को कारण चाहिँ हाम्रो पोलिटिक्सहरूले कस्तो खालको पोलिटिक्स गरेर चाहिँ नेपालको पोलिटिसियन अथवा नेपालको नेताहरूले कस्तो खालको चाहिँ राजनीति गर्नुभएको छ र नेपाल विकास भएको छैन र हाम्रो पोलिटिसियनहरू सुध्रिनु भएको छैन भन्ने नै हो होइन। The main number one त के छ भने नेपालको एउटा विकास नहुनु अथवा नेपालको पोलिटिक्स नसुध्रिनुमा चाहिँ के देख्छु भने चाहिँ सबैभन्दा ठुलो कुरा त पोलिटिसियन त्यो पावर मिसयुज भइरहेको देख्छु म चाहिँ होइन। किनकि पोलिटिसियन पावर मिसयुज भनेको के हो त, यदि जुनसुकै पार्टी होस्, जुनसुकै नेता होस् होइन, एउटा सरकारमा गइसकेपछि उहाँको पार्टी नेतृत्व, हाम्रो सरकारको नेतृत्व लिइसकेपछि उहाँले गर्ने नै पहिले सबैभन्दा गर्ने चिज के हो भन्दाखेरि हाम्रो पावरको मिसयुज गर्नुहुन्छ। उहाँको पोलिटिक्स भन्ने नै उहाँ पावर हो भन्ने सोच्नु भएको छ नेपालको नेताहरूले। त्यही भएर चाहिँ नेपालको एउटा विकास नहुनु चाहिँ सबैभन्दा करप्सन हुनु अथवा सबैभन्दा नेपालको विकास नहुनु सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो पावरको मिसयुज भएको नै देख्छु म चाहिँ होइन। पावरको मिसयुज कसरी भएको छ भन्दाखेरि चाहिँ तपाईँ यदि कुनै पनि सरकार होइन, कुनै पनि पोलिटिसियन पार्टी यदि सरकारमा गएर उसको हातमा नेतृत्व आएर सरकार चलाउने जिम्मे आएको छ होइन, उहाँहरूले हरेक क्षेत्रमा आफन्तहरूलाई नियुक्ति गर्नुभएको छ, असक्षम व्यक्तिहरूलाई जागिर दिलाइदिनु भएको छ होइन। असक्षम व्यक्तिहरूसँग उहाँहरूलाई चाहिँ उहाँहरूले प्रमोट गरिरहनु भएको छ, प्रमोसन दिइरहनु भएको छ, ठुल्ठुलो पदहरू दिइरहनु भएको छ, जुन चाहिँ उहाँहरूले काम गर्नै सक्नुहुन्न, उहाँसँग कुनै ल्याकतै छैन, उहाँहरूसँग कुनै आइडिया, नलेज, त्यसबारेमा कुनै मिसन भिजनै छैन भने ऊ त्यस्तो व्यक्तिहरूलाई चाहिँ उहाँले जिम्मेवारीको पदमा उहाँहरूले प्रमोसन दिइरहनु भएको छ होइन। त्यो पनि एउटा मेन मिसयुज नै हो, पावरको मिसयुज देख्छु म चाहिँ होइन। यदि त्यसको ठाउँमा चाहिँ उहाँहरूले जुनसुकै पार्टी होस् न, त्यो पार्टी त्यो पदको लागि चाहिँ एकदमै सही व्यक्ति अथवा त्यो पार्टीको को लागि चाहिँ क्षमता भएको व्यक्ति, उहाँहरूसँग आइडिया अथवा त्यो मिसन भिजन भएको त्यो पार्टी त्यो पदलाई चाहिँ राम्रोसँग सदुपयोग गर्ने खालको व्यक्तिहरू यदि कुनै पनि पार्टीबाट यदि छान्नुभयो भने पक्कै पनि त्यो व्यक्तिले आफ्नो राम्रो काम अनि राम्रो रिजल्टहरू दिन सक्छ भन्ने चाहिँ मलाई लाग्छ। सो अर्को चाहिँ के देख्छु भने कुनै पनि पार्टी यदि सरकार चलाइरहेको छ होइन, कुनै पनि पार्टी आफ्नो नेतृत्व लिइरहेको छ भने त्यो त्यो पार्टीभित्र यदि कुनै पनि नेताले, कुनै पनि कार्यकर्ताले अथवा कुनै पनि नेताले जस्तोसुकै ठुलो गल्ती किन नहोस् अथवा अपराध किन नहोस् अथवा जस्तोसुकै ठुलो करप्सन किन नहोस्, यदि गरेको छ भने त्यसलाई पनि झारछोप गर्नको लागि, त्यसलाई जोगाउनको लागि सरकारले आफ्नो पावरहरू मिसयुज गरेको देख्छु होइन। सो यदि त्यसको ठाउँमा चाहिँ यदि कसैले गल्ती गरेको छ, आफ्नै नेता भए पनि कसैले गल्ती गरेको छ भने त्यसलाई कारबाही गर्ने हो, कारबाही गर्नतिर लाग्ने हो भने चाहिँ पक्कै पनि नेपालको विकास अथवा नेपालको नेतृत्वहरू पक्कै पक्कै पनि राजनीतिकहरू सुध्रिन्छ होला जस्तो लाग्छ होइन। सो अर्को मेन इम्पोर्टेन्ट पोइन्ट चाहिँ के हो, के देख्छु मैले नेपालको राजनीतिक नसुध्रिनु अथवा नेपालको विकास नहुनुमा के चाहिँ देख्छु भन्दाखेरि चाहिँ धेरै अरू पार्टीहरू खोल्नु भएको छ होइन, धेरै दलहरू हुन्छ नेपालमा, के कस्तो खालको सिस्टम बसाल्नु भएको छ, कस्तो खालको सोच उहाँसँग छ भन्दाखेरि मेरो पार्टी मात्रै राम्रो अथवा मेरो पार्टीले बोलेका कुराहरू मात्रै राम्रो, अरू पार्टीहरूले गरेका जोसुकै कुराहरू जतिसुकै राम्रो कुराहरू उहाँहरू सबै गलत हुन् अथवा उहाँहरूले उठाएका कुराहरू कुनै पनि त्यसमा सत्यता छैन अथवा कुनै पनि त्यसको राम्रो पोइन्टहरू नै छैन भन्ने कुरो जुन खालको उहाँहरूले प्रविधिहरू बसाल्नु भएको छ त्यो चाहिँ एकदमै नेपालको लागि एकदमै दुर्भाग्य हो जस्तो लाग्छ। यदि त्यसको ठाउँमा जोसुकै पार्टी होस्, यदि राम्रो कार्य अथवा राम्रो गरिरहेको छ अथवा कुनै पनि कुनै कुराहरू राम्रो कुराहरूको एजेन्डा उठाइरहेको छ भने त्यसलाई एप्रिसिएसन गर्ने अनि त्यसलाई साथ सपोर्ट दिने हो भने पक्कै पनि नेपालको राजनीतिकहरूमा चाहिँ पोजिटिभ भाइबहरू देख्न सकिन्छ होला अथवा पोजिटिभ कुराहरू पक्कै पनि त्यहाँबाट राम्रो रिजल्टहरू आउँछ होला जस्तो लाग्छ। यदि सधैँ पनि अर्को आफ्नो पार्टी मात्रै राम्रो, आफ्नो पार्टीले गरेका कुराहरू मात्रै सही हो भन्ने अनि अरूको पार्टीहरूलाई जहिले पनि खुट्टा तान्ने, गलत मात्रै कुराहरू देखाइदिने होइन, अरू पार्टीलाई जहिले पनि जनताको माझमा गिराउन मात्रै खोज्ने, जहिले पनि नकारात्मक कुराहरू मात्रै अथवा गल्ती मात्रै देखाउन खोज्ने हो भने यस्तो प्रविधिले, यस्तो सोचहरूले, यस्ता राजनीतिकहरूले पक्कै पनि हामी नेपालको राजनीति सुधार्न सकिँदैन भन्नु छु म चाहिँ होइन। यदि नेपालको राजनीतिकहरू पनि अलिकति इमान्दार भएर अथवा अलिकति पोजिटिभ तरिकाले आफ्नो जुनसुकै पार्टीका होस् न, कुनै कुराहरू राम्रो कुरा उठेको छ भने त्यसलाई सकारात्मक तरिकाले लिएर अगाडि बढियो भने मात्रै पक्कै पनि नेपालको राजनीति सुध्रिन्छ। यदि नत्र हाम्रो नेपालको राजनीतिहरू सुध्रिनको लागि एकदमै गाह्रो छ हो। सो अर्को मेन इम्पोर्टेन्ट चाहिँ के हो नेपाल नसुध्रिनु अथवा नेपालको राजनीति नसुध्रिनुमा के हो, के चाहिँ म देख्छु भन्दाखेरि चाहिँ पार्टीभित्र पनि अथवा जुनसुकै दलहरूमा पनि पुस्ता हस्तान्तरण नहुनु चाहिँ सबैभन्दा ठुलो नेपालको राजनीतिक नसुध्रिनु अथवा नेपालको विकास नहुनु चाहिँ देख्छु म। किनकि सबै पार्टी, धेरैवटा पार्टीहरू छ, इक्जाम्पलको लागि नेपाली काङ्ग्रेस, माओवादी अथवा एमालेहरू हुनुहुन्छ, पुरानो पार्टीहरू हुनुहुन्छ, वर्षौँ वर्षदेखि उहाँ एउटै व्यक्तिले पार्टी चलाइरहनु भएको छ, उहाँ एउटै व्यक्ति पार्टीको सभापति भइरहनु भएको छ र उहाँ पटक पटक, एकचोटि होइन दुईचोटि होइन, धेरै धेरै पटक, धेरै पटक नै उहाँ प्रधानमन्त्री भइराख्नु भएको छ नि त। त्यसले गर्दा पनि नेपालको राजनीतिक अनि नेपालका विकासहरू नहुनुमा त्यसले धेरै नै असर गरिरहेको छ। यदि त्यसको ठाउँमा आफ्नै पार्टीभित्र पनि पुस्ता हस्तान्तरण गर्ने, त्यो पार्टीभित्र सक्षम व्यक्तिहरूलाई अथवा युवा नेताहरू अथवा जो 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 पनि हुनुहुन्छ नि, यदि उहाँहरूले आफ्नो ठाउँ पाउने हो भने, उहाँको लागि नेतृत्व जिम्मा दिने हो भने चाहिँ पक्कै पनि उहाँले पोजिटिभ कुराहरू अथवा राम्रा कुराहरू अनि नयाँ कुराहरूको पक्कै पनि हामीले आशा गर्न सक्छौँ। किनकि उहाँ नै एउटै सधैँ एउटै सभापति भइरहने, एउटै त्यही प्रधानमन्त्री आइरहने हो भने चाहिँ नेपालको विकास अथवा नेपालको राजनीति सुधार्न एकदमै गाह्रो हुन्छ। सो नेपाली काङ्ग्रेसभित्र पनि एकदमै राम्रा राम्रा नेताहरू हुनुहुन्छ जसले उहाँले चान्स पाउनु भएको छैन होइन, उहाँले आफ्नो ट्यालेन्टहरू देखाउन पाउनु भएको छैन, उहाँको आफ्नो हातमा पावर आएको छैन हो। किनकि जहिले पनि उहाँको लेजेन्डरी, उहाँको रेस्पेक्टेड लिडरलाई पनि जहिले मानिरहनु पर्ने, जस्तो सुकै गल्ती गरे पनि उहाँकै पछि परिरहनु पर्ने, उहाँलाई नै सही भनिरहनु पर्ने, उहाँले नै नेतृत्व गरिरहनु पर्ने हो भने चाहिँ नेपालको नेतृत्व जहिले पनि यही अवस्थामा गइरहन्छ। किनकि जबसम्म हाम्रा लेजेन्डरी नेताहरू हुनुहुन्छ होइन, जुनसुकै पार्टीमा हुनुहुन्छ, उहाँहरूले आफ्ना नयाँ पुस्ताहरूलाई आफ्नो पुस्ता हस्तान्तरण गर्नुहुन्न तबसम्म हाम्रो राजनीतिको हालत यही हुनेवालामा छ। किनकि जब उहाँहरूले त्यो सोच राख्नुहुन्छ, जब उहाँहरूले पुस्ता हस्तान्तरण गर्नुहुन्छ, ल म चाहिँ अब ब्याकअपमा बस्छु होइन, म तिमीहरूले राजनीति चलाऊ, तिमीहरूले आफ्नो पार्टीलाई सुधार, पार्टीलाई हाँक भनेर जब उहाँहरूले त्यो सोचले चाहिँ उहाँहरूले पछि बसेर उहाँहरूले ब्याक सपोर्ट दिनको लागि उहाँ तयार हुनुहुन्छ, तब मात्र नेपालको राजनीतिकहरू, नेपालको विकास हुनतिर सम्भव छ भन्छु म चाहिँ हो। किनकि जहिले पनि उहाँ नै प्रधानमन्त्री भइरहने अथवा उहाँ नै नेपालको राजनीतिक भइरहने हो भने चाहिँ उहाँभित्र पार्टीभित्र भएका एकदमै सक्षम व्यक्तिहरूले जब अपर्च्युनिटी नपाएपछि, अपर्च्युनिटी देखाउने अवसरहरू नपाएपछि नेपालको हालत यही हुनेवालामा छ हो। सो त्यही हो, सबैभन्दा ठुलो कुरो त नेपालको राजनीतिक सुध्रिनु अथवा नेपालको विकास हुनुको लागि चाहिँ नेतृत्व पुस्ता हस्तान्तरण हुनैपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि जबसम्म नेपालको पुस्ता हस्तान्तरण हुँदैन तबसम्म नेपालको विकास, नेपालको राजनीतिकहरू सुध्रिनेवालामा छैन। सो त्यति भन्दै मैले धेरै कुराहरू भन्न चाहेन, किनकि नेपालको राजनीतिकहरू बारेमा जति कुरा गरे पनि यो सिद्धिनेवालामा छैन। सो हामीले देखि नै रहेको छौँ नेपालको राजनीति कसरी भइरहेको छ, नेपालको नेताहरूले कसरी सरकार चलाइरहनु भएको छ भन्ने कुरो त हामीले नजिकबाट प्रत्यक्ष देखि नै रहेको छौँ। उहाँको क्रियाकलाप, उहाँको व्यवहारहरूले नै। सो जुन कुराहरू उहाँले गर्नुपर्ने हो, जुन कुरा जनताको आवाजहरू बोल्नुपर्ने हो, जनताको लागि सेवा सुविधा जसरी दिनुपर्ने, जस्तो महत्त्वपूर्ण कुराहरू उहाँबाट हुनुपर्ने हो, त्यो भइरहेको छैन। जुन कुरा एक अर्काको पार्टीहरूमा आक्षेप लगाउने, एक अर्कामा दोष दिने अथवा एक अर्कामा झगडा गर्ने मात्रै दिन उहाँहरूको दिनचर्या बितिरहेको हामीले संसद भवनमा पनि देखिरहेको छौँ। किनकि एउटै विषयले उहाँहरू वर्ष महिनौ महिनौ उहाँहरूले संसद भवनहरू अवरुद्ध भइरहेको हामीले देखि नै रहेको छौँ। जाँदा जाँदा मैले एउटा विषयलाई पनि यहाँ कनेक्ट गर्न चाहिहालेँ होइन, जुन विषय चाहिँ रवि लामिछानेको विषय छ, जुन विषयले महिनौदेखि संसद बैठकहरू अवरुद्ध भइरहेको छ, सडकमा आन्दोलन भइरहेको छ, सोसियल मिडियाहरूमा रविको पक्षमा विपक्षमा एकदमै ठुलो बहस उठिरहेको छ। हेर्दा हेर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले रविप्रति चाहिँ सरकारले राजनीतिक प्रतिशोध साध्यो भनेर त्यसको विरुद्धमा हस्ताक्षर अभियान पनि सुरु गरिरहेको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो राजनीतिकहरू एकदमै असर परिरहेको छ। राजनीतिक डामाडोल देख्छु म चाहिँ होइन, किनकि जति सरकार जनतामाथि जिम्मेवारी हुनुपर्ने हो, जनताका समस्याहरू जसरी समाधान गर्नुपर्नेमा ध्यान दिनुपर्ने हो, जति अहिले नेपालका बाढी पीडितहरू यति धेरै समस्याहरू आएका छन् त्योमाथि ध्यान दिनुपर्ने हो, त्यसमा ध्यान नदिएर जुन एउटा व्यक्तिमाथि यति धेरै सिङ्गो सरकार लागिरहेको छ होइन, र जसरी रवि नै नेपालका सबै समस्या हुन् भन्ने जसरी एउटा सिङ्गो सरकार एउटा व्यक्तिमाथि केन्द्रित भएर अगाडि बढिरहेको छ, जुन कुराले चाहिँ नेपालका धेरै व्यक्तिहरूले समस्या भोगिरहेका छन्, जुनहरू जनताहरूले एकदमै शास्ति भोग्नु परेको छ होइन। जति सरकार यति बेला जति धेरै एक्टिभ भएर जनताप्रति जिम्मेवारी हुनुपर्ने हो त्यति हुन नपाउँदा चाहिँ मलाई पनि यही विषयमा केही न केही बोल्न मन लाग्यो होइन। सो त्यही भएर म पनि बोल्न बाध्य भएको छु यो विषय। सो यसमा म के भन्छु भने, किनकि उहाँले गल्ती नै गर्नुभएको छ अथवा गल्ती गर्नुभएको छैन भन्ने पक्षमा छैन, किनकि उहाँ अहिले अनुसन्धानको कटघरामा हुनुहुन्छ। पक्कै पनि न्यायालयले भोलिको दिनमा उहाँलाई निष्पक्ष छानबिन गरेर उहाँलाई न्याय दिनुहुन्छ भन्ने आशा गरेको छु। त्यही पनि नेपालको कानुन अथवा नेपालको न्यायालयप्रति पनि हामीले धेरै विश्वास गर्ने वातावरण चाहिँ छैन, किनकि अघि पनि मैले भनिहालेँ न्यायालयसम्म पनि हामीले पावरको मिसयुज भएको हामीले धेरै उदाहरणहरू देखिरहेको छौँ नेपालमा। सो यस्तो नहोस् कि भोलिको दिनमा उहाँप्रति पनि त्यस्तो पावरको मिसयुज होस् भन्ने हामी चाहँदैनौँ, किनकि न्यायालयले पनि एकदमै निष्पक्ष तरिकाले उहाँलाई छानबिन गरेर उहाँलाई न्याय उहाँलाई दिलाउन् भन्ने हामी आशा गरौँ होइन। सो अपार्ट अफ that यो विषयमा चाहिँ म एउटा कुरा चाहिँ के भन्छु भने, जुन उहाँप्रति हाम्रो सरकारले गर्नुभएको व्यवहार छ त्यो चाहिँ अलिकति बढी नै भयो कि भन्ने मलाई महसुस भएको छ एउटा स्वतन्त्र व्यक्ति भएर सोच्दाखेरि चाहिँ होइन। किनकि यसरी सरकार लागेको छ कि रवि लामिछाने सबैभन्दा नेपालको पहिलो अपराधी हो, सबैभन्दा ठुलो अपराधी हो, जसरी एउटा सिङ्गो सरकार एउटा व्यक्तिमाथि लागेको छ त्यो चाहिँ अलिकति बढी नै भयो कि भन्ने हामीलाई महसुस लागेको छ। यति धेरै अन्याय गर्नु, यति धेरै एउटा व्यक्तिको निम्ति यति धेरै सरकार लाग्नु पनि राम्रो होइन जस्तो लाग्छ, किनकि योभन्दा पहिले पनि धेरै यस्ता केसहरू आएका छन्, योभन्दा पहिले पनि यस्ता धेरै घटनाहरू घटेका छन्, जुन कुराहरू अहिले पनि छन्, यथार्थ छन्। सो यहाँबाट एउटा कुरा चाहिँ के प्रश्न हुन्छ भने, यदि रवि लामिछाने जसरी नै नेपालका सबै नेताहरूलाई छानबिन गर्ने हो भने चाहिँ हाम्रो संसद भवन लगभग खाली हुने अवस्था हुन्छ, किनकि धेरै नेताहरू संसद भवन होइन जेलमा बस्नुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छ होइन।
सो त्यही हो, नेपालको कानुनहरू सबैलाई बराबर हुनुपर्छ भन्ने नै हो, किनकि कसैलाई धेरै कानुन लाग्ने अथवा कसैलाई थोरै लाग्ने अथवा कसैलाई त्यही कानुन लाग्ने अथवा कसैलाई त्यही कानुन नलाग्ने नहोस्, किनकि यस्ता कुराहरूमा न्यायालयले पनि निष्पक्ष छानबिन गर्ने वातावरणहरू सिर्जना होस् भन्ने नै हो। कसैको दबावमा अथवा कसैको पावर मिसयुज नहोस् न्यायालयसम्म भन्ने नै हो, सबैको हाम्रो चाहना पनि हो। सो यति भनिरहेँ मैले, किनकि एउटा स्वतन्त्र नागरिक भएर मैले नेपाली राजनीतिलाई कसरी बुझेँ त्यो मैले सेयर गर्न खोजेको मात्रै हो, कुनै पनि त्यस्तो नकारात्मक नलिनु होला। यदि मेरो ओपिनियनले कसै पनि पार्टी अथवा कुनै पनि व्यक्तिमाथि असर परेको छ भने मलाई क्षमा गर्नुहोला भन्न चाहे। जुन यो मेरो नितान्त व्यक्तिगत धारणा मात्रै राखेको हो, कुनै पनि पार्टी अथवा कुनै पनि व्यक्तिमाथि लक्षित गरेर मैले भन्न खोजेको पनि होइन। मैले जति बुझेँ नेपाली राजनीतिलाई होइन, जति मेरो क्षमताले भ्यायो त्यति मात्रै मैले बुझेँ होइन, त्यति मात्रै मैले सेयर गर्न खोजेको हो। सो कुनै पनि यस्तो नकारात्मक कुराहरू नलिनु होला भन्न चाहेँ। सो त्यति भन्दै मैले आफ्नो भिडियोहरू यहीँ टुङ्गाउँछु। सो अर्को भिडियोमा भेटौँला। बाई बाई, नमस्ते, thank you so much.